एक कट्ठाभन्दा कममा यत्रो छाप्रो बनाएको सुकुम्बासीले दिनभरि कमाएर ल्याएर बेलुका खानेले त्यो एक कट्ठा जमिन सहरको भित्र होला, सुकुम्बासी प्रायः चाहिँ अब गाउँमा एक्लै बसेर त के गर्छ र, उसले कमाएर खानुपर्छ, सहरकै छेउछाउ खोज्छ। त्यस्तोमा उसको जमिन चाहिँ एक कट्ठा भए पनि अलिक धेरै दाम पर्ला। अब त्यो दाम त उसले त्यो सुन्दैखेरि ऊ फेन्ट हुन सक्छ, त्यो यति पैसा तिर्नुपर्छ भन्दाखेरि त छक्कै पर्छ। अब कट्ठाको हुनसक्छ कहीँ 40-50 लाख, अनि 50 लाखको आधा दिनुपर्छ भन्यो भने 25 लाख, 25 लाख पैसा न जिन्दगीमा देखाएको छ न केही भएको छ। अनि 2500 रुपियाँ कमाउन उसलाई कत्रो गाह्रो छ, बचत गर्न कत्रो गाह्रो छ। त्यस्तो अवस्थामा त्यो एक कट्ठा जमिन भएको मान्छेको सम्बन्धमा फरक नीति र 2 बिघा 4 बिघा भएको, 1.5 बिघा 2 बिघा कमाइराखेको 1 बिघा भएको अथवा 5 कट्ठा एक कट्ठाभन्दा कमलाई लाग्दै नलाग्ने 5 कट्ठासम्मको अर्को नीति, त्यसपछि 1 बिघासम्मको अर्को नीति, 1 बिघाभन्दा माथिको अलिक अर्को नीति गर्नुपर्ने हुनसक्छ। त्यो पनि जमिन छ तर नगद हुँदैन, अनि त्यही जमिन बेचेर तिर्दाखेरि त त्यो धनी पूर्जा लिइरहनु पर्ने आवश्यकतै जस्तो हुँदैन, त्यो बेता उसको जीविका त्यहाँ नचल्ने भइसक्छ। 10 कट्ठा जमिन छ, त्यो जमिन को आधा तिर्नु पऱ्यो भनेदेखि आधा मूल्य तिर्नु भने त 5 कट्ठा गइगयो, 5 कट्ठाले त जीविका चल्दै चल्दैन। त्यसो भएपछि उही बास उठ्ने मात्रै हो। त्यस कारण यस्तो कुराहरूमा चाहिँ अलिकति मिलाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यो कसरी मिलाउने भन्ने कुरा चाहिँ त्यो टकासेर भाजी टकासेर खाजा भन्छ नि, त्यस्तो टकासेर भाजी टकासेर खाजा पनि गर्नु हुँदैन। र अहिले लिने गरेको मूल्य मैले सुनेअनुसार चाहिँ धेरै चर्को छ, जनताले तिर्न नसक्ने खालको छ, त्यसलाई घटाउनुपर्छ।